मानिसको जीवनको महत्त्वपूर्ण सिकाइका लागि पूर्व प्राथमिक विद्यालयको उमेर भनेको स्वर्ण समय हो। यस उमेरका बालबालिकाको मस्तिष्क, व्यवहार, भाषा र सामाजिक सिप तीव्र रूपमा विकास हुन्छ। यस उमेरमा सिकाइको गति अत्यन्तै छिटो हुन्छ र उचित शिक्षा तथा वातावरणले बालबालिकाको भविष्यको आधार मजबुत बनाउँछ। मन्टेसरी शिक्षा बालबालिकाहरूलाई केवल विद्यालयका लागि मात्र होइन, जीवनका लागि पनि फराकिलो दायरामा तयारी गराउने एक प्रभावकारी विधि हो। जब हामी आफ्ना बालबालिकाहरूका लागि सबै आवश्यकताहरू सहज रूपमा उपलब्ध गराइदिन्छौँ, तब उनीहरूमा मेहनत गर्ने र समस्या समाधान गर्ने बानी विकास हुन सक्दैन। त्यही कारण आजका मानिसहरूमा धैर्यता घट्दै गएको छ। यस समस्याको महत्त्वपूर्ण समाधान भनेको मन्टेसरी तहमै बालबालिकामा जागरुक, फुर्तिलो, खुसी र आफ्नो काम आफै गर्न मन पराउने स्वभावको सुरुवात गर्नु हो। काठमाडौँको अनामनगर स्थित सिटी मन्टेसरीले बालबालिकाहरूको समग्र विकासका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू तयार गरेको छ। सिटी मन्टेसरीले बाल विकासका लागि आवश्यक भौतिक, मानसिक, भावनात्मक र सामाजिक पक्षहरूलाई ध्यानमा राख्दै दैनिक क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। मन्टेसरी पद्धति अन्तर्गत बालबालिकाहरूलाई आत्मनिर्भर, अनुशासित र सृजनशील बनाउन विशेष शैक्षिक वातावरण तयार गरेको छ। साथै बालबालिकामा आत्मविश्वास, सहयोग भाव र सकारात्मक सोच विकास गर्न विभिन्न खेलकुद, सृजनात्मक कार्य र व्यावहारिक सिपका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। यस्ता छन् सिटी मन्टेसरीका दैनिक क्रियाकलापहरू। यो हेरौँ।
कृष्ण कृष्ण कृष्ण। श्री कृष्ण गोविन्द हरे मुरारी, जयनाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी।
तारा बजिरैले मेरो किताब खै, तारा बजिरैले मेरो किताब खै, लेख्ने काम सकेर खेल्न जान्छु है, लेख्ने काम सकेर खेल्न जान्छु है।
20औं शताब्दीमा इटलीकी डाक्टर मारिया मन्टेसोरीले सुरुवात गरेको यो शिक्षण पद्धति अहिले विश्वभरि नै लोकप्रिय बन्न पुगेको छ।
चाइल्ड साइकोलोजिस्टहरूले पनि के भन्नुहुन्छ भने बच्चामा आफैमा प्रकृतिले सिक्न सक्ने क्षमता दिएको छ। बच्चाले नेचुरली पनि उसको विकास हुन्छ, उसले बाहिरका उसको परिवेशका कुराहरूलाई सिक्न सक्ने बच्चामा त्यो क्षमता दिएको छ प्रकृतिले। त्यसलाई हेरेर त्यो परिवेशबाट पनि त्यो परिस्थितिलाई अध्ययन गरेर जुन परिस्थिति उसले सामना गर्नुपर्छ जीवन भोग्दै जाने क्रममा, त्यहाँबाट नै बच्चाले धेरै कुरा एकचोटि अप्ठ्यारो परिसकेपछि त्यो अप्ठ्यारोबाट कसरी बस्ने भन्ने कुरा, मैले गलत बोलेँ भने मलाई त्यो कुराले कसरी अप्ठ्यारो पार्दो रहेछ भन्ने कुरा सिक्छ र अर्कोचोटिदेखि उसले गलत बोल्न छोडिदिन्छ, उसले झुटो बोल्न छोडिदिन्छ। यसरी नै जीवनमा बच्चाहरूले आफै नै सिक्छ।
टिप्यो भने चाहिँ यसले हेर्नुहोस् है, यसबाट यस्तो यस्तो निस्किन्छ, पानी निस्किन्छ यसबाट थोरै है, चोक निस्किन्छ यसको, यसलाई चोक भन्छ। यो चोक चाहिँ हाम्रो बडीमा कहीँ पनि पर्यो भने घाउ हुन्छ, बुझ्नुभयो, घाउ हुन्छ। त्यसले गर्दा हामीले के गर्ने हो भने यसलाई चाहिँ उतातिर पारेर यसरी टिप्ने हो। यसरी टिप्यो भने चाहिँ यसको छिटा उता पर्छ चोकको, हेर्नुहोस् त।
No te lo voy a negar. Estamos claros y ya. No te lo voy a negar.
म एउटा teacher trainer, Montessori teacher trainer भन्न रुचाउँछु। मैले ट्रेनिङ कोर्सहरू पनि थुप्रै गराइसकेको छु। म चाइल्ड साइकोलोजीमै मास्टर हो मेरो चाहिँ, र मैले इसिसी रातो बङ्गला अनि यता काठमाडौँ युनिभर्सिटी लगायतका थुप्रै इन्स्टिट्युसनहरूबाट मैले मोन्टेसरी अथवा चाइल्ड साइकोलोजी सम्बन्धीका र child education, pre schooling child education चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू सम्बन्धीका थुप्रै नलेजहरू मैले आफूले बटुलेर यही क्षेत्रमा काम गर्दै आएको पनि अहिले 29 वर्ष भइसकेछ। त्यस पछाडि फेरि म निरन्तर बोर्डिङ स्कुल हुँदै मोन्टेसरीमा 2007 देखि चाहिँ म मोन्टेसरीका जुनियर डिप्लोमा, सिनियर डिप्लोमा सम्पूर्ण कोर्सहरू गरेर सिटी मोन्टेसरीसँगै आबद्ध, अब सिटी मोन्टेसरीको प्रिन्सिपलको रूपमा काम गरिराखेको छु। र बच्चाको क्षेत्रमा काम गर्दै गर्दाखेरि चाहिँ हामीलाई एकदमै पेसेन्स छ यो क्षेत्रमा, कि एकदमै रमाइलो छ, यसमा एकदमै आनन्द। जस्तो हामीले जीवन के हो भन्ने कुराहरू, म एउटा अध्यात्मको पनि एउटा साधक हुँ। 2-3 घन्टा डेली मेडिटेसन साधना गर्छु म बिहानको रातिमा। अनि ती कुराहरू मैले भित्रबाट पनि अध्ययन गर्दै जाँदा मेडिटेसन भनेको काइन्ड अफ अध्ययन हो। मान्छेले यत्तिकै शान्त बसेर जबरजस्ती मनलाई चाहिँ स्थिर राख्ने प्रक्रिया हो भनेर बुझाएको छ समाजले, तर त्यो होइन, त्यो अलिकति गलत बुझाइ हो कि भित्रबाट स्टडी हुन्छ। जब दोहोरो कम्युनिकेसन भित्रबाट बुझ्न थाल्छ मान्छेले, त्योभन्दा रस कुनै पनि कुरामा बुझ्दैन। र त्यसबाट र यता एकाडेमिक कुराहरूबाट मैले जति पनि कोर्सहरू ट्रेनिङहरू गरेँ, जति बच्चाहरूसँग बिताएँ समय, जति चाइल्ड साइकोलोजिस्टहरू विज्ञहरूसँगका कुराहरू मैले अध्ययन गर्ने मौका पाएँ। मैले एनएलयु युनिभर्सिटीको 1 इयरको कोर्स गरेँ हुँ एसइसी ट्रेनिङ सेन्टरद्वारा। त्यो गर्दै गर्दाखेरि फिलोसफरहरूको भनाइ चाहिँ के छ भने नेचुरली बच्चाहरूमा जुन प्रकृतिले एउटा उनीहरूमा सिक्न सक्ने क्षमता बनाइदिएको छ, र म चाहिँ अलिकति यस्तो नेचुरल कुरालाई अलिक प्रायोरिटी दिन खोज्छु। र सिटी मोन्टेसरीले चाहिँ बच्चाहरूलाई नेचुरली डेभलपमेन्टको लागि अलिक प्रायोरिटी दिन्छ। सिटी मोन्टेसरीकै भन्नुपर्दाखेरि यो 2008 2064 सालमा दर्ता भएर अगाडि बढेको इन्स्टिट्युसन हो। यसमा 150 लगभग विद्यार्थीहरू छन् र यसमा करिब 40 जनाको सङ्ख्यामा स्टाफहरू हुनुहुन्छ, टिचिङ नन टिचिङ गरेर। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर छ। 3 महिनाको एउटा मोन्टेसरी डिप्लोमा कोर्स चाहिँ यहीँ नै सञ्चालित छ। हामी कन्टिन्यू ट्रेनिङ दिइ नै राखेका छौँ। त्यसमा चाहिँ हामीले एउटा फ्युजन प्रविधि अपनाएको छौँ।
पनिर, चिज मनपर्छ कि मन पर्दैन हजुरहरूलाई पनिर? हजुरहरूले यहाँ स्कुलमा नि मोर गरी।
My name is Anishka Bista. My class teacher name is Meena Paudel. My school name is City Montessori.
हामी एउटा टपिकलाई करिब 15 दिन एउटा थिमेटिक टिचिङ सिस्टमलाई हामीले अप्लाई गरेका छौँ। त्यसलाई 15 days, 20 days, 22 days यस्तो रहन्छ त्यो थिम टपिक भने। त्यो टपिकको बारेमा नानीहरूलाई जीवनसँग जोडेर उनीहरूको जीवनमा भोगेका कुराहरू, जस्तो एनिमल हो भने एनिमल मैले मामा घरमा देखाएको थिएँ, मैले जूमा देखाएको थिएँ, मेरो घरमा पनि पेट छ भन्दै बच्चाले जोड्दै लान्छन्, त्यसमा आफूले आफ्नो अनुभवहरू सेयरिङ गर्दै जान्छन् बच्चाहरूले। अनि बच्चाहरूमा एउटा गहिरो बुझाइ त्यसको चाहिँ गर्छ, एउटा लङ टर्म मेमोरीमा गएर सेट हुन्छ जब बच्चाले त्यो एनिमललाई देखेपछि, त्यसलाई छोएपछि, जुन पनि कुराहरू जब बच्चाहरूलाई प्र्याक्टिकली अप्लाई गरिन्छ, आफूले छुन्छन्, देख्छन् त्यसको बारेमा, त्यो खानेकुरा हो भने खान्छन्, छाम्छन्। यसरी बच्चाहरू त्यससँग फ्यामिलियर भइसकेपछि बच्चालाई त्यसको गहिरो कन्सेप्ट एउटा दिगो मस्तिष्कमा सेट हुन्छ र त्यसलाई चाहिँ बच्चालाई घोकेर एकदम तयार पारेर होइन, उनीहरूको बुझाइ नै हरेक 15 दिनमा स्टेजमा गएर प्रेजेन्टेसन गर भन्छौँ र हरेक 2 महिनामा प्यारेन्ट्स आएर हेर्नुहुन्छ कि ठुलो मासलाई पनि फेस गर्न सकुन्, कि उनीहरूमा त्यो पछि एक्कासी ठुलो भइसकेपछि अरू मासलाई गएर फेस गर, मासमा गएर बोल, ग्रुपमा गएर आफ्ना कुराहरू राख भन्दा बच्चाहरू थरथर काम्ने पनि हुनसक्छ। तर उनीहरूलाई यो 2-4 वर्षदेखि नै स्टेजमा लगिदियो भने उनीहरूलाई एकदम नेचुरल हुन्छ, ठुलो कुरा जस्तो लाग्दैन, आदतमै परिणत हुन्छ। त्यो कुरा चाहिँ यस्तै आउटिङ लैजाने, dance class, music class, drama, role play, practically अब क्लासमा पनि हाम्रो यहाँहरूले भिजिट गरेर देख्नुभयो होला कि कार्ड गेमहरू बच्चाहरूले खेल्छन्, त्यहाँ आफ्नो बारेमा बताउँछन्, एभ्री टाइम उनीहरू पुतलीहरू खेल्छन्, खेल्ने प्रशस्त समय दिइन्छ। त्यसबाट बच्चाहरूको कम्युनिकेसन, भोकाबुलरीहरू चाहिँ कुन टपिक छ त्यही टपिकको स्टोरी दिन्छौँ र त्यो स्टोरीसँग रिलेटेड गरेर बच्चाहरूले खेलिराखेका हुन्छन्। त्यो कुराहरू चाहिँ हामीले सिटी मोन्टेसरीमा अलि धेरै अप्लाई गर्ने कोसिस गरेका छौँ। जे कुरा आज भिजिट गर्यो काहीँ भने चाहिँ मानव भिजिट गरिसके पछाडि त्यो भिजिट गरेको कुरा नै बच्चाले चाहिँ लेख्छन्। कुन कुरा आज स्विमिङ गर्यो, स्विमिङकै बारेमा लेख्छन्। स्विमिङ गर्दा तिमीले कस्तो फिल गर्यौ, के सिक्यौ आज, कुन स्टेप सिक्यौ स्विमिङबाट चाहिँ, कुनै पनि कुरामा इन्भल्भ भयो आज चाहिँ डिबेट गर्यो, ल वाद विवाद गर्यो, हाम्रो प्रेजेन्टेसनमा डिफ्रेन्ट तरिकाले प्रेजेन्टेसन गराइदिन्छौँ भने त्यो वाद विवादमा तिमीलाई कस्तो फिल गर्यो, कस्ता कुराहरू तर्कित कुराहरू आउँदा तिमीलाई कस्तो फिल भयो, अनि तिमी यदि लाइब्रेरीमा गएको छौ, आज लाइब्रेरी भिजिट गरेको छौ, लाइब्रेरीमा कस्तो स्टोरी पढ्यौ तिमीले यो टपिकसँग रिलेटेड, त्यो टपिकमा के थियो त्यो कुरा चाहिँ तिमीले प्रेजेन्ट गर भनेर चाहिँ हामीले दिइराखेका हुन्छौँ। एभ्री फ्राइडे अलिकति फरक टपिक दिन्छौँ कि हाम्रो किताबको बुकको अथवा त्यो टपिकसँग कन्टेन्टसँग मात्रै रिलेटेड हुँदैन कि यदि फुड अहिले हाम्रो कार्तिक मङ्सिर भइरहेछ महिनामा फुड टपिक चलिरहेछ, फुड टपिक चलिरहेछ भने चाहिँ नानीहरूले चाहिँ त्यो फुडसँग रिलेटेड अभिभावकसँग भोलि स्याटरडे घरमा बस्दाखेरि 1 घन्टा कम्तीमा दुईजना अभिभावक बाबा मम्मीको बिचमा बस्छ र बाबा मम्मीको समयमा कस्तो फुड थियो र अहिले कस्तो फुड छ, अनि त्यो फुड अहिले चाहिँ हाम्रो बारीमा फल्दैन, सबै मार्केटबाटै ल्याउने हो र त्यो मार्केटबाट ल्याएको फुड र हिजो तिम्रो बाबा मम्मीले बारीबाट उब्जाएको फुडमा के फरक रहेछ उहाँहरूसँग बुझ, त्यसले के फाइदा हुन्थ्यो हामीलाई त्यो फुड खाँदै गर्दाखेरि के फाइदा हुन्थ्यो त, यस्ता कुराहरू चाहिँ हामीले फ्रिक्वेन्टली दिइरहेका हुन्छौँ। हजुरबा हजुरसँग हजुरआमासँग बस्ने, दसैँमा हाम्रो असाइनमेन्ट कस्तो गएको थियो ग्रेड 1लाई भने तिमीले सबैभन्दा बुढो मान्छे को भेट्छौ यो दसैँको बिचमा, उहाँसँग बसेर कुराकानी गर र उहाँको अनुभव, शिक्षा उहाँले पढाइ कस्तो गर्नुभयो, पढ्ने समय थियो कि थिएन, पढ्न पाउनु भएन भने मलाई त्यसप्रति कस्तो फिल छ, अहिले जीवनमा चाहिँ भोग्दै जाँदाखेरि कस्तो फिल भएको छ, पढ्न पाउनु भएन भने चाहिँ पढ्न पाउनुभयो भने उहाँले के पढ्नुभयो, त्यो पढ्दा उहाँलाई के फाइदा भएको छ, उहाँको जीवनमा कसरी अप्लाई भएको छ र उहाँको र तपाईँको रिलेसनको बारेमा पनि लेख्नुहोस्, उहाँसँग बसेर उहाँसँग भएका कुराकानीको बारेमा लेखेर ल्याउनुहोस् भनेको थियो। हामीले यस्तो खालको चाहिँ अलिकति क्रिएटिभ तरिकाले मस्तिष्कको विकासलाई एउटा प्राकृतिक रूपमा विकास हुने एउटा क्रिएटिभिटीलाई मर्न नदिकन त्यसलाई जोडेर सिकाउने प्रयास गरेका छौँ सिटी मोन्टेसरीमा।
विक्रम सम्वत 2064 सालमा स्थापना भएको सिटी मन्टेसोरीले बालबालिकाहरूलाई व्यावहारिक, सामाजिक एवं सांस्कृतिक ज्ञान प्रदान गर्दै आइरहेको छ। विक्रम सम्वत 2065 सालदेखि यसले मन्टेसोरी तालिम समेत दिँदै आएको छ।
We need food to be strong and energetic.
Yeah, we need
Eating peanuts, eating peanuts, eating peanuts, just eating peanuts, just now. Stomach pain,
stomach pain, stomach paining, stomach paining, just now. Call the doctor, call the doctor, call the doctor, just now.
एउटा अग्रणी र उत्कृष्ट मन्टेसोरी ट्रेनिङ सेन्टर हो यस सिटी मन्टेसोरी। विद्यालय बालबालिकाहरूको दोस्रो घर भएकाले उनीहरूले रमाइलो र सुरक्षित अनुभव गर्नुपर्छ भनेर यस सिटी मन्टेसोरीको वातावरण त्यही अनुरूप तयार गरिएको छ। सिटी मन्टेसोरीले बालबालिकाहरूलाई स्वस्थ र सुरक्षित वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ।
जब एउटा पेसेन्स लिएर एउटा धैर्यतापूर्वक स्कुलमा बसेर क्लासरुममा बसेर साथीहरूसँग मिलेर सुन्नुपर्छ मैले टिचरले पढाएको भन्ने कुरा बच्चाले सिक्न सकेन, सिकेकै छैन भने तपाईँको पढाइ काम लाग्दैन। हामीले दिएको एजुकेसनले नानीलाई केही पनि काम लाग्दैन, उसको दिमाग अर्कोतिर गइराखेको हुन्छ, हाम्रो जबरजस्ती लादिएको एजुकेसन हुन जान्छ त्यतिखेर। अनि फ्रस्ट्रेट हुन्छ बच्चा, इरिटेट हुन्छ। राइटिङ एकैचोटि बच्चाको पहिला विकास हुन दिनुपर्छ। यो नानीहरूलाई हामीले लेख्न सिकाउनु पर्दाखेरि सुरुमा हामीले स्पोनिङ गराउँछौँ मन्टेसोरीमा। स्पोनिङ प्र्याक्टिस गर्दाखेरि यो 0.75 इन्च औँलाभन्दा बाहिर फिङ्गरले जहाँनिर होल्ड गरेका छन् त्योभन्दा बाहिर 0.75 इन्च उनीहरूलाई त्यो स्पोन राखेर उनीहरूलाई स्पोनिङ यसरी गर्न दिनुपर्छ। यसरी गर्दा गर्दै 10 दिनसम्मको हाम्रो ट्रेनिङ हुन्छ। त्यो 10 दिन बिचमा नानीको आएर ह्यान्ड कोअर्डिनेसन गर्ने, डेस्टिनेसन प्लस कहाँ खसाल्नु पर्ने त्यो गरेर खसाल्ने, त्यो खसाल्दा खसाल्दै नानीले मुखमा पनि मजालेसँग खान सक्छ, स्पोनलाई भित्रै मुखमा छिराएर खान सक्छ नानीले। त्यो रिस्ट यो मोटर यो फाइन मोटर स्किल एकदम राम्रो विकास हुन्छ, राम्रो डेभलपमेन्ट हुन्छ। त्यो एउटा थेरापी हुन्छ। धेरै दिनसम्म एउटै काम उनीहरू त पहिला यसरी गर्छन् यसरी गर्छन्, समात्न जानेका हुँदैन। जब उनीहरूलाई तालिम दिइन्छ 10 दिनको, त्यो तालिम पश्चात नानीले जान्दछ अनि ए यसरी रहेछ भनेर अब उसले धारणा आफ्नो विकास गर्न थाल्छ। त्यसलाई चाहिँ यसो गर्दा त पोखियो, राम्रो लेख्दाखेरि पछि त्यही नै वे हो कि कलर गर्ने, पेन्सिल समात्ने, पेन समात्ने, सबै कुराहरू होल्ड गर्ने चाहिँ त्यही नै वे हो भनेपछि त्यो वेलाई अब नानीले आफ्नो आदतमा परिणत गर्छ, हेर्दै हेर्दै गर्दै गर्दै। यस्तो खालको अवसर नानीलाई पहिला दिउँ र नानीका सम्पूर्ण कुराको विकास भइसके पछाडि अब नानीलाई राइटिङ गराउनपट्टि लैजानु एकदमै उत्तम हुन्छ। अभिभावकले होस् या स्कुलले होस्, नानीलाई पहिला नै त्यो एउटा नेचुरल जुन सिस्टमबाट नानी जन्मेर नानी आइरहेछ, हुर्किँदै आइरहेछ, तर त्यो नानीलाई स्कुल आएको भोलिपल्टै जबरजस्ती लेख्न लगाएर बच्चालाई इरिटेट गराएर बच्चामा जुन एउटा प्राकृतिक रूपमा विकास भइरहेछ त्यो विकासलाई टेवा पुर्याउनुको साटो चाहिँ स्कुलले चाहिँ बन्द गराइदिन्छन्, त्यो डेभलपमेन्टलाई स्टप गराइदिन्छन्। त्यहाँनिर नानीलाई पढ्ने अब इच्छा शक्ति मरेर जान्छ। नानीलाई स्कुलबाट घरमा पुग्ने बित्तिकै फेरि होमवर्क समात्नुपर्ने, फेरि होमवर्कै प्यारेन्ट्सले पनि थमाइदिने, स्कुलले पनि जबरजस्ती होमवर्क पठाइदिँदा के भइरहेछ नानीलाई भन्दाखेरि नानीलाई त्यो स्कुल भनेको यति बोरिङ चिज रहेछ, पढ्नु भनेको यति बोरिङ, कस्ता विद्वानहरूका किताबहरू आउँछन्, पढ्न मन लाग्दैन आजका मान्छेहरूलाई। किन भन्दा त्यो पेसेन्स लेभल घट्यो छैन, नपढ्ने कुराहरूमा अथवा घोक्ने कुराहरूमा सीमित गराइदिएको भएर चाहिँ पढ्नु नपर्ने कुराहरू कसैको बारेमा जीवनी छ त उसको एउटा प्रेरणादायी छ भने त्यो एउटा कथाको रूपमा एउटा कन्टेन्ट एक दिनको खुराक हुनसक्छ नानीको लागि, त्यो एउटा कन्सेप्ट विकास गर्नलाई, त्यहाँबाट केही बुझ्नको लागि भने एउटा कुरा पढाउनु पर्ने थियो, बन्दकुटामा थुनेर अर्को कोर्समा अर्को कन्टेन्टमा अर्को तरिकाले पढाउने कुरामा मात्रै हामी सीमित भयौँ कि जस्तो लाग्छ मलाई पछिल्लो समयको पढाइ।
Just come be the man I need. Tell me you got something to give. I want it. I kinda like it when you call me wonderful. Whatever the type of talk it is, come on then. I gotta know you're meant to be the man I need. Talk to me, talk to me.
Push, pull. Still moving. Long, short. Hot, cold. Big, small. Dry, wet.
आहे मनाउने चलन, आहे पहिलो दिनमा, आहे यमका दूत, आहे कागको पूजा, आहे।
बालबालिकाहरूलाई नयाँ खोजीका लागि उत्प्रेरित गर्न प्रत्येक कक्षा आधुनिक प्रविधिले सजाइएको छ यस सिटी मन्टेश्वरी स्कुलमा। यस मन्टेश्वरीमा बालबालिकाहरूले घरमा पाउने मायालु व्यवहारसँगै पृथक सिकाइ पनि प्राप्त गरिरहेका छन्। बालमैत्री वातावरण, बाल मनोविज्ञानमा पर्याप्त ज्ञान हासिल गरेका तालिम प्राप्त शिक्षिकाहरू, सुलभ शुल्क यस सिटी मन्टेश्वरी स्कुलको विशेषताहरू हुन्।
पेलिकन बर्ड, पेलिकन बर्ड कहाँ पाउँछ त? अस्ट्रेलिया, अमेरिकामा पाउँछ है। यहाँ नेपालमा चाहिँ कुन हो? क्रेन। क्रेन भन्नुहोस् त है, क्रेन है, क्रेन छ यहाँ। यी क्रेन पनि फिसलाई देखे कि के गर्छ त उसले? फिस खान जान्छ। यसको चुच्चो धेरै लामो लामो हुन्छ अनि फिस खानलाई सहज।
Cauliflower. Good job. Which vegetable? Cabbage. Cabbage. हेर्नुहोस् त यो के हो यो? मुलाजी, मुलाजीले कथा भनी सबलाई हँसाए भनेको यो ऱ्याडिस है, मुला, क्यारोट, अनि अनियन, टोमेटो, ग्रिन भेजिटेबल, हरियो साग, करेला, बिटर गर्ड है, तिते करेला। अब हजुरले हेर्नुहोस् त यहाँ के छ, यो के होला? हजुरले हेर्नुहोस्, ओके। ल यो के होला? स्मेल के होला यो? स्मेल गर्दा के छ? गुन्द्रुक, गुन्द्रुक है यो। ल thank you. अब भन्नुहोस् त यो चिता वाइल्ड एनिमल हो कि डोमेस्टिक? वाइल्ड एनिमल। कुन एनिमल? वाइल्ड। ल हेर्नुहोस् है, अब नेक्स्ट जिब्रा पनि वाइल्ड एनिमल्स हो है। Old MacDonald had a farm. On his farm he had some cows. Moo moo here and moo moo there, here moo there moo, everywhere moo moo. Old MacDonald had a farm. Cow! Cow कुन एनिमल हो? डोमेस्टिक हो कि वाइल्ड एनिमल हो? Which animal is this? Domestic or wild? Domestic. Which animal? Domestic animal.
घटनाको भोलिपल्ट चिन्तित राजाले बाहिर हेर्दा कोमल, शान्त, मासुमियत, दिव्य शक्ति भएकी बालिकालाई काठमाडौँको कुमारी बनाई पूजा गर्नुभयो।
सपनाहरू र वास्तविकता आपसमा मिल्दैन।
यो संसारमा कुमारी बसेकी हुन्छिन्। उज्यालो र दिव्य शक्ति भएको उनको हृदय मासुमियत र प्रकाशको एउटा दीप नै हो।
स्कुलका कक्षा कोठाहरू सुरक्षित, सफा तथा बालबालिकाहरू रमाउने खालका रहेका छन्। यस स्कुलका पाठ्यक्रम बालबालिकाहरूको चौतर्फी विकासका लागि सहयोगी छ। यस मन्टेश्वरी स्कुलमा बालबालिकाहरू खेल्नका लागि प्रशस्त ठाउँ रहेको छ भने विभिन्न खेलकुद र मनोरञ्जनका साधनले युक्त रहेको छ। यस स्कुलको राम्रो वातावरण तथा व्यवहारले गर्दा बालबालिकाहरू सदैव सुरक्षित रहनुका साथै नयाँ नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भइरहन्छन्। सिटी मन्टेश्वरी काठमाडौँको लोकप्रिय मन्टेश्वरी स्कुलका रूपमा स्थापित भएको छ। आगामी दिनमा अझ उन्नतिको शिखर चुम्न सफल रहोस् यस सिटी मन्टेश्वरी स्कुल।